वानमा I was shock.
Yeah.
Day टूमा I was bless.
Day टूमा?
Day थ्रीमा I was crazy. Day फोरमा I was tired. Day फाइभमा I was exhausted.
अहिले जानेछ नि मैले।
हँ? किन? कम्ती छ।
रिसाउँदैछ।
बाबाले बेसी हाल्नुभयो।
And only make baby and give birth to baby. छोरा होस् या छोरी, नानी भनेको एउटै हो। हाम्रो पनि एउटै हो नानी भनेको।
फुल स्टप चाहिँ होइन, कमा है।
पिस दिएको मैले।
अनि नमस्ते, गुड आफ्टरनुन। अहिले चाहिँ भएको छ टाइम 1:30। अन्त बाबा, हामीले सुतकले गर्दा चाहिँ मकै खानु पाएको थिएन होइन, सबै सुकिसकेको थियो। आसेङले छानेर चाहिँ ल्याइदिनु भएछ। आसेङ चाहिँ जानुहुन्छ नि त बारीमा। अन्त अब यो र तल अदुवा बारीको चाहिँ, यो र अदुवा बारीको चाहिँ म तपाईँहरूलाई रोटी बनाएर देखाउँछु होइन। अन्त आज चाहिँ बाबाले छोडाइसक्नुभयो, ए नङ्गाइसक्नुभयो। नङ्गाउनु भन्छ होइन बाबा? नङ्गाएर चाहिँ यसमा बोइल गरेर खाने, किनभने पोलेर खाने यसको टाइम बितेको। अब त्यो दुइटा गराएको चाहिँ खानुपर्छ है काका बाबा, बोलेर पोलेर।
उसिनेर छोडाएर चाहिँ भुटेर खानुपर्छ, मिठो हुन्छ।
ए, कुरा चाहिँ त्यसो बुझ्नुपर्ने हुन्छ। आज दिनभरि के गर्नुभयो? फोन?
चियासँग खानुपर्छ।
बाबा, आज दिनभरि के गर्नुभयो? फोन मात्रै?
फोन गरेन, सबैलाई बोलायो आफ्नो मान्छेहरू।
फोन हेरिबस्नुभयो होला नि।
हेरेन।
यता हेरेर भन्नु त।
भाइलाई बोलायो।
Okay.
Okay.
Okay, very good. अब यसलाई उसिनेर चिया बनाएर अन्त म आज चाहिँ के गर्नु आँटेको छु भने चाहिँ
पानी हालेर बसाल्न अलिअलि नुन हाल्न।
तातो पानी हाल्नु?
तातो पानी छिटो हुन्छ नि त।
आज चाहिँ ठुलो दादा र ठुलो भाउजूलाई चाहिँ म क्वेसन सोध्दैछु होइन, कस्तो खालके भन्दा क्युएनए टाइप। अब कस्तो खालके भन्दाखेरि चाहिँ उहाँहरूको चाहिँ अब दुईजना कपल्स मात्रै हुँदा चाहिँ, म्यारिड कपल्स मात्रै हुँदा चाहिँ कस्तो टाइपको थियो, अन्त after being a new parents होइन, मलाई चाहिँ कस्तो फिल हुँदैछ र कस्तो हुँदैछ भनेर होइन। तपाईँलाई पनि सायद त्यो इच्छा भइरहेको होला होइन, मलाई पनि इच्छा भयो। त्यही भएर चाहिँ म अब आफ्टर ह्याभिङ this, के भन्छ, टी र त्यो मकै, अनि त्यो खाइसकेर चाहिँ तपाईँहरूलाई म दादाहरूलाई क्वेसन सोध्छु, तपाईँहरूले पनि दादाहरूको के हुने रहेछ जवाब त्यो सुनिदिनुहोस् होइन। Stay tune. अन्त please do like, share and subscribe. Previous vlog पनि हेरिदिनुहोस्, अहिलेको पनि हेर्दै गर्नुहोस्। Stay tune. छिटै म चिया बनाइसक्छु हो। अन्त छिटै म प्र्याङ्क भिडियो पनि लिएर आउनेछु, सोचिरहेको छु होइन। यो टाइम फेरि हट्का छ होइन, एकदमै हट्का छ यो टाइमको चाहिँ। धेरै सोचिरहेको छु मैले, मैले कसैलाई पनि भनेको छुइनँ होइन। अन्त सोचिरहेको छु प्र्याङ्क भिडियो छिटै आउनेछ होइन। टाइम पो पाएको छुइनँ। यो न्वारनहरू चाहिँ सकिहाल्यो, सकिहाल्यो, चोखिहालोस् त्यहाँदेखि। अन्त त्यही भएर चाहिँ अब पहिला चिया खाऊँ, मकै खाऊँ, अनि दादाहरूसँग भेटौँ। किन मम्मी, तपाईँलाई लभ दादासँग डर लाग्छ?
होइन।
अनि?
यो बाइक पुरा अप्ठ्यारो लाग्छ।
किन?
पछाडि ढेसिने छैन नि त।
बाबा चाहिँ किन नजानु भएको मम्मीलाई लिन?
दादा छ नि, अन्त किन दादा हुँदैन किन जानु?
हो र, भन्छु त म। ए,
के भनेको लाटे? लाटे नि है।
देख्दैन के?
देख्दैन क्या त्यो चाहिँ। लगाउनु न।
लगा त अन्त।
के भएको बाबा त? बाबालाई त्यो मान्छेले के के भन्छ, नभन्नु है।
के भन्छ?
मक्खै परेर त्यहाँ झन् के के भन्छ, जानी जानी क्या हो।
के भन्यो? के भनेन?
नाम्चीको त्यो मान्छेले पनि, अङ्कल तर आउँदैन नि भिडियोमा, अलिअलि आउँछ, पुरा मनपर्छ भन्दै थियो नि है।
मकै देखेपछि त म त लालचमा परिहाल्छ।
तेरो आफ्नै घर छ, के गर्छ नि?
कस्तो म त मकै कस्तो मनपर्छ।
बरु मैले मुखमा हालेको छुइनँ यहाँ। तेरै घर छ।
याद छ त हौ, सानैदेखि मकै कस्तो मनपर्छ।
जस्तै गर न।
यसले भिडियो गर्दैछ त्यहाँदेखि। काटै।
छैन, ब्याट्री अफ भइरहेछ।
काटिहाल। काट भनेको।
कम्ती ल्याउनु भएछ नि आजकल, मुख बेसी मान्छे।
मुख काटेकै न।
अच्छा, मुख चाहिँ काटेकै त हुन्छ नि।
सिलाइदिनु।
मुख बेसी भन्छ त अन्त। लगाउनु पर्ने पो छ त मकै। यसले खाएर सक्नै रहेछ, तिनवटा दाना लगेर यति।
त्यो अहिले जानेको छ नि मैले। तिन घ मकैको त्यति दिस होइन।
अब एउटाकोलाई तपाईँले छोराएन क्या हो?
तिन घ मकैको चाहिँ त्यति।
ना खाने।
दिनेको पनि घट्छ।
खाने।
भागमा घट्छ घट्छ।
जस्तै गर, म त तान्छु तान्छु। तपाईँको मेरो खाइसकेर म तपाईँकोमा जान्छु।
म त कहाँ गएर खान्छु?
म पनि आउँछु।
त्यहीँ जान्छु।
तल तल पनि भाइहरूको रुममा गएर ताला बन्द खोलेर पो खान्छु।
अपुइ अपुइ।
त्यही त्यति साह्रो लोभी पनि होइन होला हौ। छि।
मकै खाइसकेर मात्रै आउँछु।
ए, त्यसो त हामी पनि ल्याएर खानु सक्छु नि।
अन्त के त, अन्त के हो?
भोलिदेखि त देखाइ देखाइ खान्छु नि।
दुधे मकै त छैन होला है?
अब फलेको बाबा उता गएर आउँदा ठिकै हुन्छ फेरि मकै।
हो? होइन है?
उहाँको है।
अलिक हुँदैन, अलिक ढिलो हुन्छ। उता जानुभन्दा अगाडि चाहिँ अझ चाहिँ गर्नु छ।
गर्नु।
कराएको छ न ठुलो। कालो तिलहरू छ नि होइन? कालो तिल।
बाबा, दादाले खाना जाउँदो रहेछ त अन्त।
आहा। एउटाले त्यसलाई ठक्क राख्दो रहेछ नि त।
किन, के हुन्छ?
बोल्नु।
देखेको छैन होला।
कतिखेर?
अघि देखेको। ठुलो करायो भने भनेको सानो लाग्यो फेरि।
ला हो, ठुलो बेसी रहेछ नि त नि। दामी भएछ।
मैले
मकै, म भए मकै। आमा चाहिँ नखाएको?
खान्छु नि, यो मामा खाएर। मामै खाएको छुइनँ मैले बिहान।
ए ल। अन्त मैले भोलि दादालाई भनेको छुइनँ कि, अब भन्छु ल। चिया पनि खायो होइन। अब चाहिँ दुईजनालाई म क्वेसन सोध्छु होइन, एकछिनमा प्रिपेयर भएर बस्ने नि ल।
के क्वेसन?
हँ? सोध्छु नि, अब पाँचवटा क्वेसन सोध्छु म्याक्सिमम्। Be ready.
10वटा थियो, 10वटा राइट हाल्नु।
ल, रेडी भाउजू? रेडी? ओके। कस्तो भएछ बाबा?
मैले बनाएको, मैले कसरी के भन्नु?
मैले बनाएको कसरी के भन्नु? मिठो भएको छ नि हौ अन्त। के के हो?
म यही हो। कम्ती राख्नु आमालाई।
हँ?
आमालाई कम्ती राख्नु।
किन? कम्ती छ।
आमा रिसाउँदैछ।
बाबाले बेसी हाल्नुभयो।
एउटा सडाप दिउ न।
के हो? कस्तो?
तिम्रो भ्लग हो? बहिनी प्रीतिकाको भ्लग एकदम दामी लाग्छ, तर मैले हेरेको छुइनँ।
तिम्रो चाहिँ कसरी याद छ?
अबै त्यस्तो भन्नु चाहिँ पाएन।
होइन, अब हेर्छु नि, म आउँदैछु, म आयो भने चाहिँ हेर्छु नि ल।
प्र्याङ्क भिडियो हेरेको छैन तपाईँले दादासँग?
अँ, मैले थम्बनेल चाहिँ देखेको थिएँ तिम्रो र अस्तिको यसको भ्लगको।
त्यो अस्ति हामी उता किन्दै गरेको थियौँ।
के भएको थियो त्यसमा भित्र चाहिँ?
होइन हौ, सन्जय भोटेछ भनेको थियो।
अब त्यो तपाईँले हेर्नु पर्यो नि।
त्यही त हौ, सन्जयको बाबासँग।
लु न,
त्यो कुन त
लु लु, welcome in my podcast.
कोकास
Podcast.
प्रकाश भन्दै छैन।
ल
के गर्नु मात्रै जानेको थियो नि बुझ्नु र मलाई त है यो त।
हो त, हामी त बोलेको त उसले बुझ्दै बुझ्दैन नि।
अन्त हेप्छ त हामीलाई अरूले।
क्या हो?
हामीलाई अरूले त्यसरी हेप्छ, तपाईँले हामीलाई सपोर्टै गर्दैन।
लु छिटो छिटो क्वेसन गरौँ, यता सपोर्ट फुल हो मेरो, त्यही भएर त घोरले छोरा आएको।
ल 1 2 3 स्टार्ट। ल, how has your relationship change since having child? Change भएको छ?
छैन।
हौ,
भएको छ नि घरिघरि।
के एङ्गर इस्यु? त्यो त मुड स्विङ हुँदो रहेछ।
अलिकति मेरो चाहिँ भएको छ।
मुड स्विङ,
होइन, अलिकति।
त्यसलाई त के भन्छ अरे?
मुड स्विङ,
के भन्छ अरे त्यसलाई?
स्टोबिफिबिया।
होइन,
चप्पल हेराउनु पऱ्यो भने
पोस्टपार्टम भएको भाउजूलाई भन्नु त भाउजू, के भएको रे?
आया आमामा नहसाउनु न प्लिज।
त्यो चाहिँ भाउजूलाई मुड स्विङ भएको चाहिँ पोस्टपार्टम भएको हो।
आइया,
अब अर्को क्वेसन चाहिँ जाँदैछ है।
तपाईँ त्यसरी बस्नु हुँदैन।
पुरा हाँस उठ्यो नि मलाई त।
Postpartum.
What are the biggest challenge you face as new parents?
के तपाईँको?
No.
Both नि अब।
No sleep, sleepless.
मेरो पो हो त्यो त नो स्लिप त, तपाईँ त सुत्छ अरे।
तिम्रो त अन्त थोरै मेरो भन्दैछु होइन,
हतार हतार नो स्लिप
दुईजनाकै स्लिपलेस नाइट,
मेन त्यही हो।
तपाईँले नयाँ प्यारेन्ट्स हुनेहरूलाई चाहिँ के सजेस्ट दिने?
Use diaper,
हुँ?
use diaper.
अस्तिसम्म डाइपर नो युज,
अन्त त
थाङ्नै त सक्दो रहेछ अन्त भएको छ ठिकठाकले।
नहाले डाइपर।
बाथरुम जान्छु एक बाल्टी लिएर थाङ्ना, फेरि फर्केर आउँछु आधी बाल्टी त अघि रेडी हुन्छ, फेरि त्यो पुऱ्याउँदा अन्त एक जग फेरि रेडी हुन्छ। त्यही भएर युज डाइपर। राति चाहिँ दिनभरि चाहिँ थाङ्ना। दिन्छ न हौ, के गरेँ हिँडेँ है।
दादा, दादा, what role does grandparents play in your parenting journey? बाबाहरूले के गर्नुभएको थियो ग्रान्ड प्यारेन्ट्सहरूले यो जर्नीमा रोल के गर्नुभयो?
Special role.
What kind of special role?
अब बिरामी स्याहार्नु, हामीलाई ज्ञान दिनु, यस्तो त्यस्तो हुन्छ भन्नु, मोरल भ्याल्यु भनौँ न, moral lessons.
How have your priority change since having child अरे?
कोसँग केसँग प्रायोरिटी चाहिँ एउटा हुन्छ नि particular.
How have your change since you having child नि अब अगाडि कस्तो थियो तपाईँहरू, अहिले कस्तो थियो?
तिमी देऊ न एन्सर।
यस्तो यस्तो क्वेसन सोधौ सिस, सिङ्गल लाइफ रक कि म्यारिड लाइफ?
हो यो पो त हो त।
त्यो त कहाँ सिङ्गल त होइन नि त अब, कपाल म्यारिड लाइफै रक होला नि।
अब भनेको नि सिङ्गल लाइफ रक कि म्यारिड लाइफ रक?
अनि
कुन चाहिँ लभ र कोको एन्सर सुन्नु पऱ्यो नि, बी अनेस्ट भन्नु पऱ्यो।
तपाईँहरूलाई कस्तो फिल हुँदैछ न्यू प्यारेन्ट्स भएर चाहिँ? New parents
single life rock कि म्यारिड लाइफ रक?
रिस सोध बहिनी, रिस सोध न पैसा।
अन्त तपाईँहरूलाई न्यू प्यारेन्ट्स भएर चाहिँ कस्तो लाग्दैछ त? एक्सपिरियन्स सेयर गर्नु न अलिकति।
अब अहिले त भर्खरै छ, अब अझै कति के के फेस।
होइन, अहिलेसम्म टिल now हस्पिटलदेखि यहाँसम्म आज 10 दिन भयो।
अब मेरो चाहिँ पुरा उयो हो, मलाई चाहिँ अहिलेसम्म चाहिँ पुरा उयो भयो होइन।
मजाले भएछ।
तपाईँलाई कस्तो भयो?
के उयो चाहिँ के उयो त्यो उयो चाहिँ के हो त्यो उयो?
के भन्छ?
स्पेसल।
होइन, मेरो लागि चाहिँ पुरा अब
चेन्जेस
पोस्टपार्टम भयो।
अब त्यस्तै होला सायद, मलाई चाहिँ तर याद छैन के भएको हो भनेर। अलिकति अब उयो हुँदो रहेछ।
ड्रिमी टाइपको के हो, कसो हो, के भइरहेछ, सेम here.
पुरा रिस पनि उठ्छ, घरि खुसी पनि हुन्छु, के हो त्यस्तै हुँदो रहेछ।
तर त्यसलाई चाहिँ कन्ट्रोलमा गर्नु पर्यो होइन। त्यो चाहिँ त्यो कन्ट्रोल गर्नु चाहिँ आफ्नो हातमा छ होइन। अन्त बेसी चाहिँ भएन तपाईँलाई है, ठिकैको छ।
दादालाई चाहिँ कस्तो भइरहेछ न्यू पेरेन्ट्स भएर चाहिँ एक्सपिरियन्स टिल 10 डेज, अहिलेसम्म 10 डेज Till now, आज 10 डेज भयो, तपाईँलाई कस्तो भयो?
के कुरा Till now?
डे वानदेखि एक्सप्लेन गर्नु त।
डे वानमा I was shock.
Yeah.
Day टूमा I was bless.
Day टूमा?
Day थ्रीमा I was crazy. Day फोरमा I was tired. Day फाइभमा I was exhausted. Day सिक्समा I was hunger. Day सेभेनमा I was feeling who I am. अब यो सिक्स सेभेन. डे एटमा I don't know who I was doing, what to do. Day एटमा, ए सेभेन एट, डे नाइनमा finally I found my treasure. आज day 10 I don't know who is what that you forgot. I am being mad. I am blessed like हुन्छ नि अब यो सब part of the joke. I am blessed. अब अहिलेसम्मको अब त्यस्तै खतरा एक्सपिरियन्स त छैन, किनकि जस्ट 10 डेज हुँदैछ होइन। त्यसले गर्दाखेरि अहिलेसम्मको एक्सपिरियन्स भन्नु पर्दाखेरि चाहिँ अगाडि प्रिपेयर हुनुपर्ने रहेछ धेरै कुरामा। जस्तै हामी प्रिपेयरै थियौँ कति कुराहरू लिएर, लुगाहरूदेखि लिएर नानीको लुगा, नानीको जति पनि इक्विपमेन्ट्स थिङ्सहरू हुन्छ नि अब चाइनिज स्टफहरू, त्यो चाहिँ अगाडि प्रिपेयर गर्नुपर्ने रहेछ। Then and देयरको कुरा चाहिँ होइन रहेछ। अन्त आमाले राम्रो स्याहार्नु पर्ने रहेछ। जो अब आमाहरूलाई कति कुरा खानु मन लाग्दैन के हुँदैन, तर पनि for the protein and nutrition खुवाउनु पर्छ, जबरजस्ती नभए पनि अलिअलि। त्यहाँदेखिको
एक एक घन्टामा भए पनि 2-2 आवर्समा भए पनि।
त्यहाँदेखि हस्बेन्डलाई चाहिँ अलिकति के बढ्दो रहेछ भन्दाखेरि चाहिँ के अब क्युरिसिटी हुन्छ नि, अब केही कुराको बेसी थिङ्किङ बेसी बढ्दो रहेछ। जहाँसम्म चाहिँ मलाई लाग्छ ओभर थिङ्किङ बेसी हुन्छ। ओभर थिङ्कर छ भने ओभर थिङ्कर हुन्छ। अब आमाले लिएर हुन्छ, नानीलाई लिएर हुन्छ होइन, धेरै कुरामा लिएर हुन्छ। अन्त फर्स्ट अफ अल बेबी बनाउनु छ भने अलिकति सेभिङ राख्नुहोस् हो, त्यहाँदेखिको होइन राख्नु पऱ्यो नि, तर अब भनेको नि सबैले त राख्नु सक्दैन नि त, र पनि अलिकति सेभिङ राख्नुहोस्, वाइफलाई फिट राख्नुहोस्, आफू पनि मेन्टली प्रिपेयर बस्नुहोस्, then only make baby and give birth to baby.
अलिकति मात्रै।
छोरा होस् या छोरी, नानी भनेको एउटै हो, हाम्रो पनि एउटै हो नानी भनेको।
फुल स्टप चाहिँ होइन, कमा है।
पिस दिएको मैले। त्यही छ अहिलेसम्मको एक्सपिरियन्स हो मेरो। डल्ले डल्ली छ, म डल्ले डल्ले छु।
नानी चाहिँ?
नानी अलिकति अब गाग्री र लोटाको नानी फर्सीको गट्टा जस्तो आएको छ। त्यो चाहिँ तपाईँहरूले भोलिको भ्लगमा देख्छ।
भोलि रिभिल गर्ने हो।
भोलि रिभिल होइन, देखाउने सबैजनालाई।
अँ।
रिभिलै भन्दिनँ म, किनकि मैले कहिले I'm going to reveal भनेको छुइनँ। भोलि चाहिँ तपाईँहरूले जुनियर लभलाई देख्न सक्नुहुनेछ with his good name and charming face. यसको लकी चाहिँ आलुदम
अन्त नअत्तालिनु पनि भन्नु पऱ्यो नि तपाईँले।
नअत्तालिनु भने।
होइन हौ, नानी भइसकेर चाहिँ कतिजना अत्तालिन्छ त तपाईँ त।
नानी भइसकेर चाहिँ अत्तालिनु।
तपाईँ अत्ताल्यो?
म त के भइरहेको थिएँ मलाई थाहा थिएन। एकछिन चाहिँ I was like हुन्छ नि त्यो के भन्छ मामा, चिल्ड होइन हौ, त्यो दिमागै हटेको थियो क्या मेरो।
चिल भइरहेको थियो।
म यहाँ के त्यो
नानीको भूत यस्तो सुन्थ्यो गर्दै अनि त्यो हो त।
भइरहेको थियो।
मैले त पसेकोदेखि नै लभ दादा सम्झिरहेको थिएँ, लभ दादै सम्झिरहेको थिएँ कतैसम्म।
अझै यस्तो भइरहेको थियो, दादा दबाईको लागि कुदेको कुदेकै थियो होइन। अन्त म चाहिँ एटलिस्ट दादा गएर हेर्नु नि भन्ने टाइपको भइरहेको थियो, तर दादाले त्यो पनि टाइम दिनु सकेको थिएन क्या, किनभने यता र उता दबाई लिएर कुदेको कुदै म चाहिँ तपाईँलाई हेर्दै थिएँ नि त।
तपाईँलाई त भेटिनँ नि म ओटी जाने बेलामा है।
लास्टमा दादाले हेऱ्यो कि सिस्टरले हुँदैन भिजिटर्स बाहिर जानु भन्यो नि त, दादाले हेर्नु मात्रै पायो।
तर म भित्र आउँदा हेर्दाखेरि तिमीलाई दैलै फुलेको थिएँ न, मैले हेरिसकेको थिएँ।
अरे काकी त
लु गाइस, हाम्रोबाट यति नै। बहिनीको ब्लगलाई सब्सक्राइब गरिदिनुहोस्, पुनु ब्लग्सलाई, र हामीलाई पनि हेर्नुहोस्, हेर्नु भएको छैन love the vlogs. It's a loving couple Love Chhetri with my cute wife Parmila Magar and junior over there and that side Pritika Chhetri and my buddy XDIB
subscribe.
and my buddy subscribe. चल पिठो कुद्ने।
हुन्छ, अब दादाकोमा हेर्नुहोस् आजको न्वारनको भोलिको न्वारनको प्रिपेरेसन। अन्त आज चाहिँ दादाले अब अघि बिहानै मम्मीले के भन्छ उयो भिजाउनु भएको थियो, चामल भिजाउनु भएको थियो होइन। अन्त त्यो चामल चाहिँ कुटेर अब के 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 गर्नुहुन्छ होला, सौदा गर्नु पनि जानुहुन्छ होला। म चाहिँ घरमै बस्छु, भाउजू र नानी हेर्छु, अन्त दादाले चाहिँ सौदाहरू गर्नुहुन्छ होइन। आजको लागि चाहिँ यति नै थियो, दादाकोमै हेर्नुहोस् होइन। फेरि नभए त्यो कन्टेन्ट कोल्याब हुन्छ, यता र उता हुन्छ, एउटै खालके बनिन्छ। मैले जस्ट अहिलेसम्म मात्रै गरेको। यहाँदेखि उता चाहिँ अब दादाले सुट गर्नुहुन्छ, दादाकोमा हेर्नुहोस् दादाले कसरी प्रिपेयर गर्नुहुन्छ। अन्त भोलिको भाइको फेस पनि तपाईँहरूले देख्नुहुनेछ, क्युट छ हाम्रो डल्ले, होइन? अन्त आजको लागि चाहिँ यति नै। See you next video, bye. अन्त सब्सक्राइब गर्नु नभुलिनुहोस् होला।